होइन, त्यो पनि आमन्त्रितलाई कहाँ हुन्छ सर, सबै पाँचवटा।
त्यही आमन्त्रितलाई दिनु पऱ्यो हुन्न।
आमन्त्रित हुँदै हुँदैन सर। अब आमन्त्रितमा चाहिँ श्रीमानलाई
अब जनशक्ति हामी गएका पनि हामीले मैले एउटा बैठकको भेटाएन, म्याडम सरहरूले बरु एक घन्टा दुईवटा कति भेटाउनु त्यस्तो भएछ कि हालत अहिले। पहिला मैले 12-13वटा बैठकको मैले चाहिँ खाएको, विनोद सर मैले उस्तै उस्तै खाएका हामी पहिला।
अनि अगाडिको त्यो गरेको भन्दा मैले एक पैसा पनि लिएको छैन।
लिनु आएन हजुर, अहिले लिनु आएन सर, गाली मात्र खाइयो, त्यो केही भएन कि सर।
हो कि लिएको त्यही
धेरै कुरा भन्नुभयो सरले चाहिँ।
उहाँहरूले फेरि आफ्नो त्यो अब त्यो समीक्षा, हिजोको त्यो समीक्षा सरले नै हेर्नुभयो होला, उहाँहरूले आफ्नो त्यहाँ दोष केही पनि देखाउनु भएको छैन, किनभने हामीले पहिलोचोटि आयोगले भनेकै फर्मेटमा उहाँहरूलाई विवरण दिँदाखेरि उहाँहरूले बुझ्नै मान्नु भएन, यो कोलुम थपेर ल्यायो भनेर फिर्ता दिनुभएको। हामीले चाहिँ दिएको बेलामा दिएको, उहाँहरूलाई कोलुम थप्नु परेको भएर लम्बिएको कि त्यो उहाँहरूले त्यो अहिलेसम्म त्यो उसमा पनि देख्दिनु भएन।
होइन, यस्तो रहेछ कि फेरि मेरो अनुभव के भयो भने यति पुरानो उति पुरानो भन्ने जो हुने चाहिँ व्यक्ति जस्तो आयो त्यस्तै अनुसार चल्न सकिएन भने गाह्रो रहेछ कि सर। पहिला पाण्डे सरलाई नि 10 वर्ष बसेको भन्न हामीले ट्याक्कै छोडिदिउँ त्यो सर र म थियौँ नि 79। तर प्रवीण आउने बेला केही चाहिँ भएन, नयाँ थियो, उसले सट्टै म नयाँ भन्यो, डरा गर्दाखेरि अब पुरानो भनेपछि मान्छेले अलि उ नि पाण्डे सरलाई पनि त्यस्तै गराएका नि क्या।
पाण्डेलाई त्यो सरुवै गराइदियो त पाण्डेलाई। त्यही कारणले कुनै परिपत्र आयो भने अब उनीहरूलाई यस्तो यस्तो आएको छ के गर्ने भनेर लेखी पठाइहाल्ने कि सोधिने, लेखेरै पठाउने। तपाईँले यो पत्रचार गरेको छ नगरे पनि पठाइ, हामीसँग
लेखेर पठायो हेर्ने हिँड्दैन सर, अहिले अस्थायीको हेरेन नि त।
अब आखिरीमा उहाँहरूले के भन्न भ्याउनु भयो भने सर, अब हामीले त सिइओ अनि इओ भनेर उहाँहरूको छ नि त मेल एड्रेस, त्यसमा मजाले पठाइरह नि त।
पत्र त हुन्छ नि त। हो।
लास्टमा के भन्नु भने त्यो सिइओ नि फोन गरेर आउनु
तर भनेको ठाउँमा पनि परोस् हामी, होइन सर?
हो नि, एकदम हो नि। हजुर आउनु।
सरले अब जुन कार्यालय खोजिराख्नु छ त्यो कार्यालय मिलोस्, सरको कार्यकाल सफल होस्, हो त्यही हो सर।
ए के भन्नुहोस्।
तपाईँहरूको शुभेच्छा लागोस् है।
हजुर
सरले मैले त खै बिचैमा हिँड्नुपर्छ के भन्दा होइन, हजुर आफ्नो भगवान्प्रतिको आस्था राख्नु भएको, हजुरले सोचे अनुसार काम हुन्छ सर भनेर भनेको थिएँ मैले,
अनि मैले पनि भनेको सरलाई चुनावै भ्याउनुहुन्छ भनेको।
अँ
त्यही नभन्दै त्यही भयो।
त्यस्तै
मैले पनि कतिचोटि भनेँ सरलाई सम्झाएको नि, चुनाव भ्याएर जाने हो सर, त्यहाँ भ्याउनुहुन्छ भनेको नि।
होइन, यो
ठ्याक्कै त भ्याइयो कि भ्याएन?
ठ्याक्कै राम्रो भयो होइन, राम्रो भयो।
देशले पनि त्यही गरिदियो कि सरकारले पनि ठ्याक्कै थमौती गरिदियो नि त
होइन।
भने जस्तै भयो कि सरले।
भ्यारै।
अनि हामीलाई पनि सर भए सजिलो भयो कि अभिभावक जस्तो हुन, काम त हामी जति पनि गर्थ्यौँ, किनभने यहाँ थोरै कर्मचारी एकजनाले फेस गर्ने मात्र भए पनि गाह्रो हुन्न कि सर।
अँ अनुभवी जस्तै भयो। अँ अँ
कर्मचारी हामी थोरै छौँ नि, धेरै भएको ऊ हुन्थ्यो, आठ पाँच अर्को एउटा भएर अल्टरनेट गर्ने हुन्थ्यो। सरले बाहिर बाहिर फेस गरिदिएर उ गर्दैछ त हामी त यहाँ काम गर्नु त पाइएन नि। त्यही भएर ल अब ढिलो नगरौँ सर।
हुन्छ सरलाई यसो सरले हामीलाई हजुरलाई गरेको अब यस्तो टिको मात्रै लाउने भन्नु लाग्यो सरले।
अँ, यसो टिको मात्रै लगाइदिनु नि त। सरको बिदाई कार्यक्रम जस्तै भनौँ न यो।
अनि एउटा फोटो खिच्ने।
त्यो माला पनि हो।
त्यो लामो म्याडमलाई लगाइदिनु, छोटो सरलाई। त्यो छोटो सरलाई लगाइदिनु कि म्याडम अलि हाल्छ हो, त्यो लामो म्याडमलाई लगाइदिनु।
अनि ठिकै ठिकै छ।
ए यस्तो पनि ल्याउनु भयो।
सर एकछिन म्यामलाई नै यो गरेर अनि एकमुष्ट गरौँ न।
यसको मुख लिनु न, म्याडमलाई लगाइदिनु नि टिका।
म्याम यता हजुर यता आउनु।
भिडियो हो कि
बाहिरबाट
सरलाई लगाइदिनु।
हुन्छ, सबैले लगाइदिनु न त।
ल एकदम धेरै धेरै बधाई छ सरलाई।
लाउँछौँ हामी।
कार्यालयबाट अर्को कार्यालयमा हिँड्नुभयो, हजुरले सोचेका सपना एकदम सफल हुन्। सधैँभरि हातमा लक्ष्मी मुखमा सरस्वती अटकोस्, चिरञ्जीव आयु होस्, सरले सोचेको कामना मनोकामना
होइन हुन्छ, के फरक पर्दैन, यहाँ छ नि माला। म अब टिका
एउटै हो।
सिद्ध होस्।
लगाउँदिनँ होइन सरलाई, मैले लगाएको छैन।
ल म्याडम दिदी मम्मी झैँ भएर बसेका थियौँ, फेरि पनि आउँदाखेरि सम्झिनु, पस्नु पस्नु नबिर्सिनु।
चितवन आउँदा पनि पस्नुपर्छ है तपाईँहरू पनि, फेरि हामी मात्रै होइन, हामी आउँदा पस्छौँ नि यहाँ त, फेरि बोलाएर हिँड्छौँ है।
होइन पस्छौँ सर हामी, होइन पस्नुपर्छ सर। कस्तो
एउटै रहेछ कि के हो कसो यो
नानी म्याडम आउँछ कि
एउटा सरलाई
म्याडम टिका लगाइदिनु।
यो फोटो
व्रत पनि सफल होस् म्याडम,
Thank you.
हजुरको मनोकामना सिद्ध होस् है।
त्यसमा
लाग्यो सर। प्रगतिको कामना। मैले चाहिँ अघि छ है, त्यही भएर
ल ल
हजुरलाई पनि एकदम सुस्वास्थ्यको कामना।
Thank you. Thank you.
माला पुग्दै होइन यो है।
म्याडमले लगाइदिनु क्या आउनु।
अँ, धेरै बनिआइछ माला।
ल ल धन्यवाद। ल दाइ फेरि पनि भेट हुनु पर्यो है पाइयो।
हिजोको काम मेरो काम हो।
हजुर, हस्, thank you.
ल एकदम सम्बन्ध सुमधुर रहोस् है।
ल हजुर हो सर, कन्ट्याक्ट हुन्छ कि सर?
ल गुरु
पानी हाल्न नपर्ने फोटो है सर,
हजुर।
ए
के ल्याउनु भएको?
पानी हाल्न नपर्ने फोटो।
ए
फेरि एउटा ग्रुप फोटो खिचौँ न त।
अँ, एउटा ग्रुप फोटो खिच।
अफिस अगाडि नै खिच्नु पर्ला क्या, त्यो बोर्ड देखिने गरेर कि
बाहिर छ
बाहिर
है।
अँ, त्यो पनि हुन्छ।
खिचौँ।
सर्कियो लिएर हुन्छ नि।
यिनीहरूले लगाइदिनु, म खिचिदिन्छु जान त।
म
पर्खनु त सर, त्यहीँ भाइले लगाइदिनु पाएन।
ए, टिका लगाउनु लगाइदिनु।
टिका लगाइदिनु।
हजुर ल धन्यवाद। ल
ल, thank you.
ल गुरु, ल फेरि एकदम सम्बन्ध सुमधुर होस् है।
अँ
मलाई ठाउँ ठाउँमा पुर्याउने ल्याउने गर्नुभयो धेरै होइन। ल एकदम
हो नि।
हिजो उहाँको त
फेरि भेट हुँदाखेरि चितवनतिर पस्नुपर्छ नि है। बिर्सने होइन, ए छोडे आयो कि भन्ने होइन है।
सबभन्दा धेरै चितवन जाने इमान भाइ नै हो।
झन् सँगसँगै हिँडे त सबभन्दा बढी सँगै हिँडे गुरुसित हो नि।
हो नि, हो नि। ल, बाहिर
अगाडि नै
बाहिर।
बोर्ड देखिने गरेर।
बाहिर गएर खिचौँ न।
ल बाहिर।